कस्टमरहरूको सेटिस्फ्याक्सनलाई हामीले ध्यान दिएका छौँ। कस्टमरहरूलाई पनि हामीले सहज तरिकाले टाइममा दिन सक्छौँ। 45-50 लाखदेखि सुरु गर्न सकिन्छ। 15-20% मिनिमम मार्जिनहरू हुन्छ। पर आवर 5000 लिटर पर आवरका मेसिनहरू लान्छन्। त्यसमा पनि तपाईँ इफेक्टिभ हुने quality product, after sales service। अहिलेसम्म हामीले 200वटा भन्दा बढी प्लान्टहरू नेपालका विभिन्न ठाउँमा सप्लाई गरेका छौँ। हाम्रै मार्जिन छ।
के हो ठुलो जगतमा पसिना र विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। यो प्रसिद्ध लाइन महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताबाट लिएको हो। यिनै लाइनलाई सम्झेर एक युवा जीवनमा केही न केही गर्नुपर्छ भन्ने नारा लिएर बल्खुमा स्थित पानी व्यवसायका लागि चाहिने साना तथा ठुला मेसिनहरूको व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। आफूले पनि पानी व्यवसाय सुरु गर्दा धेरै कठिनाइहरू भोग्नु परेकाले उनले यो व्यवसाय सुरु गर्ने निर्णय गर्दछन्। यसरी नै सुरु भयो उनको व्यावसायिक यात्रा। उनले आफ्नो र आफ्नो व्यवसायलाई यसरी चिनाउँछन् अहिले।
नमस्ते, म चिरञ्जीवी प्रसाई, यो टिपी ग्रुप संस्थाको संस्थापक अध्यक्ष। विगत 12-13 वर्ष अगाडिदेखि हामीले यो पानीको व्यवसाय, डेरीको व्यवसाय, जुसको व्यवसाय गर्नेलाई मेसिन सप्लाई गरेर आइरहेछौँ।
उनले हाल विभिन्न मेसिनहरू पनि उपलब्ध गराउँदै आएका छन्, जसमा यसो भन्छन् चिरञ्जीवी प्रसाई।
हामीले यो पानीका मेसिन सम्बन्धित तपाईँलाई RO machine, wrapping machine, filling machine, packaging मेसिनहरू, एक पानीको A to Z सोलुसनहरू हामीले दिन्छौँ। डेरीका तपाईँलाई सबै इक्विपमेन्टहरू, जुसका इक्विपमेन्टहरू लगायत कसैलाई कुनै मेसिन आवश्यकता छ भने त्यो मेसिनको सोर्सिङ गरेर पनि हामीले चाइनाबाट नेपाल ल्याएर उहाँहरूको आवश्यकता अनुसारको मेसिनहरू पनि सप्लाई गर्ने गरेका छौँ।
सबैलाई उद्यमी बनाउने नारासहित सुरु गरेको उनको कम्पनीको उद्देश्यबारे यसो भन्छन् चिरञ्जीवी प्रसाई अहिले।
हाम्रो कम्पनीको मेन उद्देश्य भनेकै कस्टमरहरूको सेटिस्फ्याक्सनलाई हामीले ध्यान दिएका छौँ। विगत तपाईँलाई 12-13 वर्षदेखि हामीले जसले हामीबाट मेसिनहरू हामीले सप्लाई गरेका छौँ उहाँहरूलाई उहाँहरूको आफ्टर सेल्स सर्भिस दिने र आफ्टर सेल्स सर्भिस चाहिँ उहाँहरूले पाउने तपाईँलाई स्पेयर पार्ट्सहरू सहजतापूर्वक हामीले सप्लाई गर्ने नै हाम्रो मेन कम्पनीको सप्लायर कम्पनी भएको कारणले मेन उद्देश्य नै हामीले त्यही हो।
यो व्यवसाय गर्न चाहने इच्छुकलाई के भन्छन् त आखिरमा चिरञ्जीवी प्रसाई?
पछिल्लो समयमा नयाँ पिँढीहरू व्यवसायमा आकर्षित भइरहनु भएको छ। उहाँहरूलाई अब मेसिन कहाँ पाउने, कसरी लिने, यसको ब्रान्ड दर्ता गर्ने, कसरी तपाईँलाई बजारमा जाने भनेर उहाँहरूको इन्ट्रेस्टको गरेर सोध्नुहुन्छ। उहाँहरूको इन्ट्रेस्टलाई हामीले ध्यानमा राखेर सबै कुरा उहाँहरूलाई हामीले सुरु प्रोसेसदेखि नै तपाईँलाई दर्तादेखि दर्ताको मेसिनको तपाईँलाई सबै बुझाएर उहाँहरू जस अहिले नयाँ पिँढीहरू चाहिँ के गरौँ भनेर भाव राखेर आउनुहुन्छ। उहाँहरूलाई उहाँहरूको आवश्यकता अनुसार, उहाँहरूको इन्ट्रेस्ट अनुसार हामीले मेसिनहरूको बारेमा सबै बुझाउने गरेका छौँ।
चिरञ्जीवी प्रसाई हाल यो स्थानसम्म आइपुग्नलाई कसरी सुरु गरेका थिए त यो व्यवसाय? आउनुहोस् जानौँ उनकै मुखबाट।
हामीले यो व्यवसाय सुरु गर्नभन्दा अगाडि तपाईँलाई मातातीर्थ भन्ने ठाउँमा हामीले एउटा पानी प्लान्ट राख्न खोज्दाखेरि हामीले त्यतिखेर सप्लायरहरूको कहाँबाट मेसिन पाउँछ, कसरी गर्ने भन्ने सप्लायरको कमी भएको पछि हामीले मेसिन त्यतिखेर राख्नको समस्या, अहिले पछि मेसिनहरू राख्दाखेरि पनि अरूलाई पनि यही समस्या हुन्छ भनेर यो व्यवसाय गर्नलाई पो ठिक हुन्छ भनेर हामीले त्यो व्यवसायतिर सुरु गऱ्यौँ।
दर्शक महानुभावहरू, हरेक मान्छेभित्र सक्सेस पाउनुभन्दा पहिला थुप्रै सङ्घर्षहरूका कुरा लुकेका हुन्छन्। आउनुहोस् जानौँ के के सङ्घर्ष गरे त आखिर चिरञ्जीवी प्रसाईले पनि।
हामीले यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि हामीले मातातीर्थ भन्ने ठाउँमा एउटा पानीको प्लान्ट, पानी फ्याक्ट्री राखेर जार बोतल आफै बेचौँ भन्ने सुरु गरेको थियौँ। त्यतिखेर हामीलाई मेसिनहरू तपाईँलाई किन्ने, तपाईँलाई मेसिनको तपाईँले पार्ट्सहरू कहाँ पाउँछ भनेर त्यो समस्या भइसकेपछि हामीले यो व्यवसाय गर्दा पो ठिक हुन्छ भन्ने हामीले सोच्यौँ। त्यसपछि हामीले यो व्यवसायमा मेसिन सप्लाई गर्ने चाइनामा बुझेर त्यसपछि चाइनाको राम्रो राम्रो सप्लायरसँग टाइअप गरेर त्यसपछि हामीले गर्न थाल्यो हो।
मेसिन लिन चाहनेहरूका लागि फाइदाबारे यसो भन्छन् त टिपी ग्रुपका संस्थापक।
अब हामीसँग मेसिनै लिने कुरा उहाँमा कस्टमरलाई के फाइदा हुन्छ भने मेन कुरो तपाईँलाई हाम्रो कस्ट इफेक्टिभ हुन्छ। अब क्वालिटीहरू हामीले उहाँहरूको आवश्यकता अनुसारको क्वालिटीहरू मेन्टेन गरिदिन्छौँ। अनि हाम्रो मेन फोकस चाहिँ हाम्रो टेक्निकल पार्टमा उहाँहरूलाई आफ्टर सेल्स सर्भिस हामीले वर्षौँ वर्षसम्म हामीले टेक्निकल सपोर्ट दिइरहेको हुन्छौँ। आफ्टर सेल्स सर्भिस हाम्रो टेक्निकल सर्भिसहरू अरू सप्लायरको भन्दा धेरै राम्रो छ। हामीले उहाँलाई पछि मेसिन थप्ने कुरामा हामीले सही सल्लाह दिएर अब मेसिनहरू थप्नेदेखि लिएर सबै कुरामा हामी सहयोग गरिरहेको हुन्छौँ।
दर्शक महानुभावहरू, विगत 5-6 वर्षदेखि कार्यरत कर्मचारीले यस व्यवसायबारे कसरी प्रस्ट्याउन चाहन्छन् त? उनले कसरी यो व्यवसाय अहिलेसम्म इस्टाब्लिस गर्दै आइरहेका छन् त? आउनुहोस् सुनौ उनकै मुखबाट।
नमस्ते, म चाहिँ सागर खरेल। यस टिपी ग्रुप अफ कम्पनीमा चाहिँ एज अ सेल्स पर्सनको रूपमा चाहिँ विगत 5-6 वर्षदेखि यस संस्थामा कार्यरत छु। कस्टमरहरूलाई चाहिँ हामीले विभिन्न फ्याक्ट्रीहरू उहाँहरूले इस्टाब्लिस गर्न खोज्नुभएका रिलेटेड विभिन्न फ्याक्ट्रीहरू भिजिट गराएर उहाँहरूलाई पनि तपाईँको मार्केटको बारेमा कुन मार्केटमा चाहिँ कति कति क्यापेसिटीको प्लान्टहरू, कति लिटर पर आवरको प्लान्टहरू हामीले राख्ने भन्ने कुराहरू नलेज हुन्छ। उहाँहरूलाई कस्टमरहरूलाई चाहिँ हामीले विभिन्न फ्याक्ट्रीहरू भिजिट गराइसके पछाडि चाहिँ निचोडमा उहाँहरूको आफ्नो क्षेत्रमा चाहिँ कति कति क्यापेसिटीको प्लान्टहरू राख्दाखेरि ठिक हुन्छ, त्यो किसिमको हामीले प्लान्टहरू डिजाइन गरेर चाहिँ कस्टमरहरूलाई चाहिँ हामीले फ्याक्ट्रीहरू इस्टाब्लिस गर्नेसम्मको कामहरू हामीले गर्छौँ।
हामी सबै मेसिन लिन किन टिपी ग्रुप नै जाने त? के भन्छन् त यसबारेमा टिपी ग्रुपका संस्थापक अध्यक्ष?
हामीसँग मेसिन लिनु कारण तपाईँलाई कस्ट इफेक्टिभ भयो, क्वालिटी प्रोडक्ट भयो, आफ्टर सेल्स सर्भिस भयो, यही कारणले नै हाम्रो सबै स्ट्रेन्थ भएको कारणले हामीसँग मेसिन लिँदाखेरि उहाँहरूलाई फाइदा हुन्छ। अब कतिसम्म पनि भएको छ भने एकचोटि इन्डियाको हामीसँग कोटेसन लिएर अन्तिममा उहाँहरू इन्डिया पुगेर मेसिन लिएर आउनु भएको छ। मेसिन लिएर आउँदाखेरि फेरि उहाँहरू धोका पारेर फेरि घुमेर उहाँहरू हामीसँगै आएर उहाँहरूको मेसिन सेटअप गराइदिएर ल्याएको मेसिनलाई मोडिफाई गरेर सेटअप गराउने सुरुमा हामीले गरेका छौँ भनेपछि इन्डियाको भन्दा यहाँ हामीले म्यानुफ्याक्चर एसेम्बल गर्ने कारणले हामीले रिजनेबल प्राइसमा दिन सक्छौँ। प्राय मेसिनहरू हामीसँग स्टकमै हुन्छ, हामीले रेगुलर सप्लाई गर्ने मेसिनहरू स्टकमै हुन्छ र यदि ठुलो मेसिनहरू हामीले सोर्सिङ गरेर ल्याउने मेसिनहरू पऱ्यो भने हामीले विथिन तपाईँलाई 50 डेजको भित्रमा हामीले सबै मेसिन ल्याएर सेटअप गर्न सक्ने हाम्रो क्षमता छ।
अनि यो व्यवसाय सुरु गर्न के कति लगानी अनि प्रोफिट छ त? यसो भन्छन् चिरञ्जीवी परसाई यस बारेमा पनि।
अहिलेको खाद्यको मापदण्डमा रहेर हामीले मेसिनहरू प्लान्टहरू राख्ने हो भने तपाईँलाई नर्मली अहिले सानो स्केलमा 45-50 लाखदेखि सुरु गर्न सकिन्छ। अब बढीमा त तपाईँलाई ठुलो फ्याक्ट्री अब रेन्ज ठुलो राखेर गर्ने त जति पनि गर्न हुन्छ। यसमा पनि तपाईँलाई कति अटोमेटिक गर्ने, कति सेमी गर्ने भन्ने कुरा आउँछ। अब तपाईँलाई यो फ्याक्ट्री राखेपछि मुनाफाहरू राम्रै अहिले गर्ने राम्रै गरिराख्नुपर्छ। नर्मली 15-20% मिनिमम मार्जिनहरू हुन्छ। अब त्यो कति मार्जिन गर्न सकिन्छ भनेको त्यसमा कति खटिन्छ, त्यसमा आफूले पर्चेस गर्दा कति कस्तो ठाउँबाट गरिन्छ, तपाईँलाई र मेटेरियल हो त्यसमा डिपेन्ड गर्छ। पानीको व्यवसाय तपाईँलाई यो दिन प्रतिदिन जनसङ्ख्या बढेअनुसार बढ्दो दरमा यसको माग बढिरहेको हुन्छ। यो व्यवसाय गर्न अरू व्यवसायभन्दा सजिलो पनि छ, किन भन्दाखेरि तपाईँले आफ्नो यसको र मेटेरियल चाहिँ आफ्नै जमिन मुनि अथवा आफ्नै मूलबाट आउने भएको कारणले र मेटेरियल खोज्न कहीँ बाहिर जानु नै पर्दैन। अब यसको माग दिन प्रतिदिन बढ्दै गएको कारणले तपाईँले पानीको व्यवसाय गर्दाखेरि राम्रै हुन्छ। यसमा मार्जिन पनि अरू व्यवसायभन्दा राम्रै छ। तपाईँले आफ्नै लोकल बजारमा नै जाने पानीहरू जाने भएकोले मार्केटिङ गर्न पनि सजिलो हुन्छ। अन्त्यमा तपाईँले चाहनुभयो भने पानीको व्यवसायमा राम्रो मार्जिन छ, तपाईँले आफ्नै लागेर गर्नुभयो भने यसमा प्रफिटहरू मनग्गै कमाउन सक्नुहुन्छ।
हाल यो व्यवसाय गर्ने थुप्रै मार्केटमा छन् अनि आफ्नो प्रोडक्ट कसरी सेल्स गर्दा बेस्ट हुन्छ होला त? आखिर के भन्छन् त यसबारेमा चिरञ्जीवी परसाई? आउनुहोस् उनकै मुखबाट सुनौँ।
अहिले यो कम्पिटेटिभ मार्केटमा तपाईँलाई प्लान्टहरू राखेपछि आफ्नो प्रोडक्सन बजारमा आइसकेपछि डाइरेक्ट सेल्स गरेर आफै लागेर डाइरेक्ट बजार बजार गएर बेच्दाखेरि यसमा राम्रो मार्जिन हुन्छ जस्तो हुने कुरा देखिरहेछ। यसरी तपाईँले आफै प्लान्ट राखेर आफै बजारमा जाने, आफै खट्ने गऱ्यो भने पानीमा राम्रै मार्जिन छ।
विगत 15-16 वर्षको व्यावसायिक यात्रा गरेका यस टिपी ग्रुपका संस्थापक यो व्यवसाय यसरी सुरु गर्नुहोस् भन्छन्।
तपाईँहरूले कुनै पनि व्यवसाय गर्नको लागि नहतारिनुहोस्, बुझेर लागेर त्यसको बारेमा सबै स्टडी गरेर गर्नुहोस्। कुनै पनि व्यवसाय कुनै पनि नराम्रो हुँदैन। व्यवसाय गर्दाखेरि आफू लागेर गऱ्यो भने सबै सफल हुन्छ। अब मेसिनहरू तपाईँले गर्ने हो भने मेसिनहरू खोज्ने बेला एकताल हामीसँग आउनुहोस्, हामीले दिने मेसिनहरू हेर्नुहोस्। तपाईँहरू कुनै पनि व्यवसायहरू गर्नुहोस्, तपाईँले भित्रैबाट लागेर आफूले गर्न मन लागेको कुरा, आफूलाई इन्ट्रेस्ट भएको कुरा गर्नु भने कुनै पनि व्यवसाय घाटामा जाँदैन, सबै आफ्नो लागिसकेपछि राम्रै भएर जान्छ। अन्त्यमा तपाईँले चाहनुभयो भने पानीको व्यवसायमा राम्रो मार्जिन छ, तपाईँले आफ्नै लागेर गर्नुभयो भने यसमा प्रफिटहरू मनग्गै कमाउन सक्नुहुन्छ।
दर्शक महानुभावहरू, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहन्छन् त उनको व्यावसायिक यात्रा अनि अहिलेसम्मको अनुभवले?
पानीको व्यवसायमा महत्त्वपूर्ण बजार नै हो। बजार कत्रो छ त्यही अनुसारले हामीले मेसिनहरू राख्ने हो। अब मेसिनहरू त तपाईँलाई कुनै पनि सप्लायरले राम्रो सप्लायर पाउनु भने मेसिन त सप्लाई गरिहाल्छ। अब पानीको बजार तपाईँले मेन कुरो बजार नै सर कत्रो बजार छ भनेर आफूले हेर्नुपर्ने हुन्छ। अब मेसिनहरू अब तपाईँहरू सबै ठाउँमा बुझेर अब मेसिनहरू अब मेसिनको पाटोमा हामीले नेपालमा सप्लायर त धेरै छन्, तर हामी जस्तो ठ्याक्कै स्टकमा राखेर हामी जस्तो आफै म्यानुफ्याक्चर गरेर गर्ने अब सायद हामी नै होला जस्तो लाग्छ। एकचोटि तपाईँहरू आएर हेर्नुहोस्, हाम्रो फ्याक्ट्री हेर्नुहोस्, हाम्रो गोदाममा आएर मेसिन हेर्नुहोस्। तपाईँले मेसिन राख्ने हुनुभयो भने तपाईँलाई आफै थाहा भइहाल्छ हाम्रो बारेमा। अहिलेसम्म हामीले 200वटा भन्दा बढी प्लान्टहरू नेपालका विभिन्न ठाउँमा सप्लाई गरेका छौँ। अब उहाँहरू अहिलेसम्म हामी दसौँ वर्षदेखि हामीसँग उहाँहरू टचमा हुनुहुन्छ भने चाहिँ अब हाम्रो सर्भिसको बारेमा उहाँहरूलाई पनि तपाईँले भेट्नुभयो भने उहाँहरूले पनि तपाईँ हाम्रो बारेमा हुन्छ। हाम्रो मार्केटिङ पोलिसी पनि तपाईँलाई हामीले राम्रो सर्भिस दिने, सर्भिस दिइसकेपछि उहाँहरूले एकले अर्कोलाई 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 भन्दै हाम्रो मार्केटिङ भइरहेछ। अब हामी त टिपी ग्रुप अब यी हामीले गरिरहेका मेसिनहरू सधैँ तपाईँलाई क्वालिटी को राम्रो मेसिनहरू सप्लाई गर्न तत्पर छ। एकतालि आउनुहोस्, हामीसँग भेट्नुहोस्, अरूतिर पनि बुझ्नुहोस्, सबैतिर बुझेर अन्तिममा एकतालि हामीसँग आउनुहोस्। हामीसँग आएपछि तपाईँलाई पक्कै मेसिनहरूको बारेमा तपाईँलाई चित्त बुझ्छ, मेसिनहरू हामीसँग काम हुन्छ त। त्यही अन्त्यमा त्यही भन्न चाहन्छु।